नमस्कार। पूर्व मेचीका कुरा, पश्चिम महाकालीका सन्दर्भ, उत्तरमा च्याङ्लादेखि दक्षिणमा मुसर्नियाका प्रसङ्ग आम नेपाली संवादमा स्वागत छ। हामी आम नेपाली संवादमा विशेष गरी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँग उहाँहरूको जीवन जिन्दगी भोगाई सँगसँगै उहाँहरूको विषय विशेषज्ञताको बारेमा छलफल गर्ने गर्छौँ। पछिल्लो समयमा नेपालमा शैक्षिक बहसहरू धेरै भए। शिक्षा ऐनका सन्दर्भमा शिक्षकहरूले 29औं दिनसम्म सडक तताउनु भयो। शिक्षा ऐनका विषयमा धेरै छलफलहरू भए। साथसाथै पछिल्लो समयमा शिक्षासँग सम्बन्धित धेरै कुराकानीहरू गरेको पाइन्छ, हामीले छलफलमा ल्याइएको देखिन्छ। कतिपय अवस्थामा शिक्षामा नवीनतम चिन्तनका छलफलहरू भइरहेका छन्, कतिपय अवस्थामा शिक्षामा आधुनिक प्रविधिका कुराहरू छन्, कतिपय अवस्थामा शिक्षामा चाहिँ के कसरी शिक्षालाई चाहिँ अलिकति उत्पादनमुखी र रोजगार उन्मुख बनाउन सकिन्छ भन्ने बहसहरू धेरै चले। त्यसै सन्दर्भमा आज हामीले आम नेपाली संवादमा विशेष गरी शिक्षासँग सम्बन्धित रहेर छलफल गर्दैछौँ। त्यसको लागि हामीले आज स्टुडियोमा चिल्ड्रेन प्याराडाइज इङ्ग्लिस बोर्डिङ स्कूल कपिलवस्तुका सहायक प्राचार्य गणेश अधिकारी सरसँग छलफल गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
नमस्ते।
अब तपाईँ एउटा शिक्षाकर्मीको नाताले मैले तपाईँलाई कार्यक्रमको सुरुमै एउटा प्रश्न सोधेँ है, बाँकी कुराहरू हामी गर्दै गर्छौँ।
हजुर,
एउटा शिक्षाकर्मीको नाताले तपाईँले नेपालको सन्दर्भमा अहिलेको शिक्षा प्रणालीलाई हेर्दा अहिलेको शिक्षा प्रणालीलाई कसरी चाहिँ व्याख्या गर्नुहुन्छ?
अहिलेको शिक्षा प्रणाली हामीले भन्नुपर्दा अब हामीले यसलाई कसरी बुझौँ भन्दाखेरि केही प्राइभेट क्षेत्रबाट योगदान छ, केही चाहिँ हाम्रो सामुदायिक विद्यालयको योगदान छ। त्यसरी नै हाम्रो शिक्षा क्षेत्र चलिरहेको अवस्था छ।
जस्तो गणेश सर, एउटा कुरा के पनि अहिलेको समाजमा अहिलेको ट्रेन्ड के आएको छ भने बेस्ट प्र्याक्टिस भन्ने चाहिँ असल अभ्यासका कुराहरू चाहिँ धेरै सुनिएको छ।
असल अभ्यास, हजुर हजुर।
वास्तवमा यो असल अभ्यास भनेको के रहेछ यो शिक्षामा?
असल अभ्यासलाई हामीले सरल भाषामा, हामी सबैले बुझ्ने भाषामा भन्नुपर्दाखेरि यो चाहिँ हामी शिक्षक, विद्यार्थी र अभिभावक सबै तीन पक्ष नै मिलेर विद्यार्थीको सर्वाङ्गीण विकासमा हामी अगाडि बढ्यौँ भने उनीहरूको, जस्तै हामीले अझ भन्नुपर्दा सर्वाङ्गीण भन्नुपर्दा शिक्षा मात्रै नभएर अब उनीहरूको हरेक तरिकाले, जस्तै खेलकुदमा रुचि भएको व्यक्तिलाई खेलकुदतिर लगाउने होइन, अनि नाचगान होला होइन, अनि यस्तै अन्य क्षेत्र यावत क्षेत्र जति छन् हो त्यो त्यसरी चाहिँ सबै मिलेर विद्यार्थीको एउटा सर्वाङ्गीण विकासमा हामी अगाडि बढ्यो भने त्यो नै के हो त असल अभ्यास हो।
हजुर हजुर। जस्तै पछिल्लो समयमा शिक्षामा असल अभ्यास ल्याउने, असल अभ्यासको चाहिँ प्र्याक्टिसेस भन्छौँ हामीले, बेस्ट प्र्याक्टिसेसहरूलाई चाहिँ स्कुलमा लन्च गर्ने भनेको छ। तपाईँको विद्यालयमा विशेष गरी चिल्ड्रेन प्याराडाइज स्कुलसँग आबद्ध हुनुहुन्छ तपाईँ, आफ्नै विद्यालय पनि छ होइन, तपाईँ एउटा शिक्षाकर्मी विद्यालय सञ्चालकको हिसाबले तपाईँले त्यो असल अभ्यासलाई चाहिँ तपाईँको विद्यालयमा कसरी इम्प्लिमेन्ट गर्नुभएको छ कपिलवस्तुमा?
हजुर हजुर। अब हाम्रो विद्यालय के छ भन्नुपर्दा हामीले विद्यार्थीलाई संस्कार सहितको सार्थक शिक्षा भनेर हामीले एउटा मोटो सहित स्लोगन सहित हामीले सुरु गरेका छौँ विद्यालयलाई।
स्लोगन बनाउनु भयो।
त्यसमा विद्यार्थीलाई शिक्षा मात्रै नभइकन संस्कारका कुरा भयो होइन, अब दूर शिक्षाका कुरा भयो। दूर शिक्षा भनिरहँदाखेरि विद्यार्थीले चाहिँ रोबोटिक्सको कुरा होइन, IT मैत्री जस्तै कोडिङका कुरा होला, पाइथनका कुरा होला होइन, विद्यार्थीको विभिन्न रुचि हुन्छ। त्यो अनुसार चाहिँ विद्यार्थीलाई कसरी चाहिँ विद्यार्थीको क्षमता के हो त होइन, त्यसलाई बुझेर त्यसरी चाहिँ अगाडि बढाइरहेको छौँ हाम्रो विद्यालयमा चाहिँ।
जस्तै तपाईँको विद्यालयमा विद्यार्थीका प्रतिभा पहिचान गरेर त्यो अनुरूपको शिक्षण गर्छु भन्नुभयो तपाईँले होइन।
हजुर हजुर।
जस्तै कस्तो देखिन्छ भने हुन त विद्यार्थीहरूमा व्यक्तित्व भिन्नता धेरै हुन्छ होइन, सबै विद्यार्थीहरू एकै किसिमका चाहिँ हुनु हुँदैन।
हुँदैन हुँदैन।
अनि त्यो व्यक्तिगत भिन्नताका आधारमा अथवा विद्यार्थीको क्षमता पहिचानका आधारमा शिक्षण गर्दाखेरि त अलिकति कठिन पर्छ होला नि त होइन, म्यानेजरियल हिसाबले हेर्दाखेरि तपाईँ एउटा सञ्चालकको हिसाबले।
अब त्यो यस्तो हो, त्यसमा केही कठिन हुनसक्छ तर असम्भव छैन है, सम्भव छ होला। बाटोमा हिँड्दाखेरि अप्ठ्यारो काँडा बिझ्न सक्छ, तर हामीले के गर्नुपर्छ त त्यसलाई त्यही अनुसारको विद्यार्थीलाई चाहिँ म्यानेज गरेर होइन, असम्भव भएको भयो एउटा बाटो हो, तर सम्भव छ होइन, असम्भव छैन। त्यसैले हामीले त्यसलाई पहिचान गरेर त्यही अनुसारको जस्तै कसरी पनि गर्न सकिन्छ, एउटै क्लासमा जान्ने विद्यार्थीलाई एकतिर, नजान्ने विद्यार्थीलाई एकतिर होइन, त्यसलाई चाहिँ त्यही अनुसार हामीले गऱ्यौँ भने त्यसरी पनि गर्न सकियो होइन। त्यस्ता विभिन्न विधिहरू छन्, तीमध्ये मैले एउटा तपाईँलाई एउटा भर्खरै भने, त्यस्ता विभिन्न विधिहरू छन्, ती विधिहरू चाहिँ हामीले अवलम्बन गर्छौँ।
जस्तै अर्को कुरा चाहिँ जस्तो हामीले शिक्षामा प्रविधिका कुराहरू पनि सुनिरहेका छौँ होइन, जस्तै डेनमार्क जस्ता देशहरूले एकचोटि एक पटकमा होइन कुनै समयमा त्यसलाई जसरी बुझौँ यो पेपर पेन्सिलभन्दा माथि उठेर प्रविधिमै एउटा एक किसिमको विस्तार ल्याए होइन, डेनमार्क लगायतका केही युरोपियन कन्ट्रीहरूले।
हजुर हजुर हजुर।
फेरि उनीहरू चाहिँ फर्केर उही पुरानै पेपर पेन्सिल कन्सेप्टमा चाहिँ आइरहेको छ एउटा अभ्यास होइन। जस्तो हाम्रो देश नेपालमा चाहिँ के छ भने हामी प्रविधि मैत्री हुनुपर्छ, सिकाइमा प्रविधि चाहिन्छ भन्ने छ। वास्तवमा यो सिकाइमा प्रविधि भनेको चाहिँ के हो? के भयो भने चाहिँ हामीले सिकाइमा प्रविधि भएको मान्छौँ?
सिकाइमा प्रविधि भन्नाले यो चाहिँ एउटा अत्यावश्यक पाटो पनि हो। अहिलेको विद्यार्थीहरू धेरै जसो विद्यार्थीहरू प्रविधि मैत्री पनि छन् होइन। यसबाट सिकाउँदाखेरि जस्तै विद्यार्थीले अझ प्रतिफल चाहिँ अझ राम्रो दिन सक्ने अवस्था पनि हामीले देखेका छौँ होइन। अब यसमा जस्तै विद्यार्थीले मोबाइल चलाउने, गेम खेल्ने, त्यो मात्रै प्रविधि मैत्री होइन कि मोबाइल चलाउँछ विद्यार्थीले, कोडिङ गर्छ, कोडिङ गरेर चाहिँ विद्यार्थी वेबसाइट बनाउला, भोलि त्यही वेबसाइट देशका अन्य जनताहरूले त्यही प्यारेन्ट्सले चलाइरहँदाखेरि त्यो चाहिँ के हो त, प्रविधि मैत्री हो कि?
भनेको स्कुलमा जस्तो विशेष गरी यहाँ कस्तो देखिन्छ भने स्कुलमा एउटा प्रोजेक्टर अथवा चाहिँ स्मार्ट बोर्डको कन्सेप्ट नै प्रविधि हो भन्ने चाहिँ आम मान्छेको बुझाइ छ।
होइन होइन, स्मार्ट बोर्ड मात्रै प्रविधि मैत्री होइन। त्यो त के हो त, एउटा स्मार्ट बोर्ड चाहिँ हाम्रो जुन ब्ल्याक बोर्ड हुन्थ्यो त्यसको एउटा विस्तृत रूप हो है स्मार्ट बोर्ड भनेको त। त्यसमा हामीले अन्य चिज केही त गर्ने होइन, त्यसमा हामीले जुन एउटा नर्मल बोर्डमा गर्छौँ त्यसमा गर्ने भन्दा बढी भनेको एउटा त्यहीँ भिडियो देखाउनु मिल्छ त्यसमा होइन। अन्य कुरा त्यति धेरै त स्मार्ट बोर्डमा केही छैन। तर त्यो बाहेक पनि त्यसका अलावा पनि विद्यार्थीहरूले चाहिँ त्यसलाई त्यसको सही सदुपयोग गरेर अब होला जस्तै प्रविधि भन्दैमा सकारात्मक पाटो मात्रै हुन्छ भन्ने हुँदैन, केही नकारात्मक पाटो पनि हुन्छ। जे चिजको जेको पनि हरेक चिजको हुन्छ, सकारात्मक नकारात्मक हुन्छ। हामीले चाहिँ के गर्नु पर्यो त भन्दा त्यसका प्रविधिका सकारात्मक पाटा के के हुन् त्यसलाई चाहिँ अवलम्बन गरेर के गर्नु पर्छ, विद्यार्थीलाई चाहिँ अगाडि बढाउनु पर्यो हामीले।
जस्तै यो प्रविधिका कुरा गर्दै गर्दाखेरि मोबाइलको प्रयोग अत्याधिक बढेको होइन, विद्यार्थीहरूलाई चाहिँ विभिन्न साइटहरू, सोसल साइटहरूमा एक्टिभ गराइएको भन्ने छ।
हजुर।
यो सोसल साइटहरूबाट चाहिँ विद्यार्थीहरू फँसेको होइन, विभिन्न चाहिँ घटनाहरूमा चाहिँ आबद्ध भएको भन्ने पनि देखिन्छ। यी यस्ता अभ्यासले त झन् सिकाउने भन्दा पनि गलत बाटोतिर लगिरहेको परिप्रेक्ष्यमा चाहिँ त्यसलाई रोक्न के गर्नुपर्छ?
यो चाहिँ अब हामी नकारात्मक पक्षतिर मात्रै नजाउँ। तपाईँलाई मैले भर्खरै भने हरेक चिजको के हुन्छ त, नकारात्मक पक्ष पनि हुन्छ, सकारात्मक पक्ष पनि हुन्छ। चिनी धेरै खायो भने त तितो हुन्छ नि त होइन, त्यो त बुझ्यो नि त हो।
त्यो होइन, त्यो भनाइ हो, तर हुँदो चाहिँ हुँदैन होइन।
त्यस्तै हो, त्यस्तै हो। होइन, तपाईँले खानु भएकै छैन, खाएर हेर्नुहोस् न होइन,
होइन, चिनी त खाँदाखेरि गुलियै भन्छ,
त्यो फिल चाहिँ होइन गुलियो हुन्छ, तर धेरै खाँदा तितो हुन्छ भन्ने एउटा यथार्थमा एउटा भनाइ हो।
ठिकै छ, हो, त्यो एउटा भनाइ हो।
अब यो प्रविधि पनि के गर्नु पर्यो त भन्दा विद्यार्थीले घर विद्यालयमा त त्यति धेरै प्रविधि युज गर्दैन, गर्नु त गर्छ, तर एउटा टिचरको चाहिँ रेखदेखमा उसले त्यो अनुसार गरेको हुन्छ। हो जसरी स्कुलमा अथवा विद्यालयमा विद्यार्थीले टिचरको रेखदेखमा अन्डरमा रहेर जुन तरिकाले गरेको छ, घरमा पनि प्यारेन्ट्सले चाहिँ त्यो वातावरण बनाइदिनु भयो भने, जस्तै मोबाइल दियो आफू एकातिर हिँड्थ्यो होइन है, मोबाइल दिएपछि उसले के गरिरहेको छ जस्तै नियमन त गर्नु पऱ्यो नि त उसलाई। जसरी हाम्रो यहाँ देशमै पनि नियमन गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो, उहाँले पनि केही समय दिनु पऱ्यो, किन हाम्रो त लगानी हो नि त, प्यारेन्ट्सको त लगानी हो नि त होइन, भविष्यको लागि लगानी गर्नुभएको हो नि त उहाँले त।
मोबाइल ल्यापटपलाई नियमन गर्नु। अब जस्तै तपाईँ एउटा विद्यालय कर्मीको हिसाबले, शिक्षाकर्मीको हिसाबले, एउटा विद्यालय चाहिँ सञ्चालकको हिसाबले एउटा जवाफ छ्याक्कै दिनु होला। जस्तै पछिल्लो समयमा चाहिँ जस्तै प्राइभेट स्कुलहरू र पब्लिक स्कुल बिचको एक किसिमको अस्वस्थ प्रतिस्पर्धा पनि छ। तपाईँ आफैमा संस्थागत विद्यालयको संस्थापक हुनुहुन्छ। सामुदायिक विद्यालयका विद्यार्थीहरूमा प्रविधिको पहुँच नपुगेको होइन, तर निजी स्कुलका विद्यार्थीहरूमा अथवा विद्यालयहरूमा प्रविधिको पहुँच पुगेको भन्ने खालको कुराकानी पनि हामीले सुनेका छौँ होइन।
हजुर।
तर सरकारकै लगानी हुँदाखेरि होइन, त्यो भाष्य ठिक छ अथवा त्यो भाष्य चाहिँ गलत हो? सरकारले प्रत्यक्ष लगानी गरेका विद्यालयहरूमा प्रविधिको पहुँच नपुगेको भन्ने विषय चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
केही हदसम्म कम छ, किनभने सरकारले शिक्षामा कम लगानी, जस्तै हामीले बजेटमै हेरौँ हेर्दाखेरि सरकारले यो शिक्षा क्षेत्रमा चाहिँ अलिकति बजेट कम गरेको हो कि। जस्तै हामीले जति पनि विकसित देशहरू हेर्नुहोस् तपाईँले, धेरैजसो विकसित देशहरूमा शिक्षामा बढी बजेट हुन्छ अन्य क्षेत्रमा भन्दा, तर हाम्रो देशमा के छ त, शिक्षामा बजेट कम छ र अन्य क्षेत्रमा चाहिँ बढी छ। त्यसले गर्दा पनि के भइरहेको छ त भन्दा जति पनि सरकारी विद्यालयहरू छन् उनीहरूमा चाहिने प्रविधि त्यो चाहिँ पुग्न सकेको छैन।
अनि अरू एक हिसाबले नेपालको भौगोलिक अवस्थाले पनि प्रविधिको पहुँच चाहिँ सबै ठाउँमा पुर्याउन नसकिने अवस्था छ। तर एक थरी नीतिमा के लेखिएको छ भने जस्तै राष्ट्रिय शिक्षा नीति 76कै कुरा गर्ने भने प्रविधिलाई जोड्ने, विज्ञान प्रविधिका कुराहरूलाई जोड्ने भनेको छ होइन।
हजुर,
अब त्यो प्रविधिका कुराहरू चाहिँ सम्भव छ त भने कि यो भौगोलिक विविधताले गर्दाखेरि पनि त असम्भव जस्तो देखिन्छ। तपाईँ जस्तो शिक्षाकर्मीले कसरी व्याख्या गर्नुहुन्छ यो प्रविधिका कुराहरू हुनुपर्छ भन्ने विषयमा?
होइन, अब स्कुलमै प्रविधि लैजानुलाई अब हाम्रै छिमेकी देश इन्डियाबाट माथि नासामा मान्छे पुगिसके, हामीले चाहिँ स्कुलमा जियोग्राफिकल कन्डिसन अब एउटा भौगोलिक कन्डिसनले गर्दा प्रविधि लान सकिँदैन भन्नु त एउटा मूर्खता हो हाम्रो है। त्यो असम्भव छैन, सम्भव छ, तर के हुनु पर्यो त हरेक क्षेत्रबाट यसलाई सम्भव गराउन सबैजना सक्रिय हुनु पर्यो है, लाग्नु पर्यो, सरकारले गर्नु पर्यो होइन, गरे नहुने के छ र?
भनेको यो असम्भव कुरा चाहिँ होइन भन्नुहुन्छ।
असम्भव छैन, छैन, कतै पनि छैन।
अब अर्को सामुदायिक विद्यालय र संस्थागत विद्यालयको थोरै तुलना गरौँ होइन। सामुदायिक विद्यालयको हकमा चाहिँ विद्यार्थीहरूलाई अलिकति निःशुल्क शिक्षा प्रदान गरिरहेको अवस्थामा संस्थागत विद्यालयहरूले चाहिँ चर्को शुल्क उठाउने भन्ने समाजमा जुन छ, किन तपाईँहरूले चाहिँ त्यो शुल्कलाई चाहिँ अलि चर्काएको त?
शुल्क
प्यारेन्ट्सले आफूले बेभेयर जुन हुन्छ, जुन त उनीहरूले चाहिँ आफूले थेग्न सक्ने क्षमताभन्दा धेरै लिनुहुन्छ भन्ने गुनासो छ संस्थागत विद्यालय।
त्यो चाहिँ एउटा यो समाजमा अतिरञ्जित मात्रै बनाइएको जस्तो मलाई लाग्छ। मैले अब धेरै विद्यालय छन्, निजी विद्यालय धेरै छन् होइन, अब सरकारी विद्यालयमा त अलमोस्ट अहिले सरकारले फ्री नै भनिसकेको छ होइन, निजी विद्यालय धेरै छन्। अन्य विद्यालयको हकमा मैले केही भन्न सकिनँ। मैले मेरो विद्यालयको कुरा गर्दाखेरि मेरो विद्यालयमा समय सापेक्ष अभिभावकले तिर्न सक्ने, त्यो पनि के का लागि त भन्दाखेरि विद्यार्थीको सर्वाङ्गीण विकासको लागि, अब त्यहाँनिर काम गर्ने शिक्षक शिक्षिकाहरूलाई पनि अब स्यालेरी दिनु नै पर्ला, तलब दिनु नै पर्ला होइन, विभिन्न गाडीका कुरा आउँछन्, त्यहाँनिर अपरेटिङ कस्ट आउँछ, ती कस्ट मेन्टेन गर्नको लागि केही हामीले समय सापेक्ष फी चाहिँ हामीले लिनुपर्ने नै हुन्छ। हामी चाहिँ त्यो चाहिँ बाध्यकारी छौँ त्यसमा।
जस्तै अब पढ्न पाउनु बच्चाको नैसर्गिक अधिकार हो होइन।
हो
बच्चाले आफूले विद्यालय त आफूले छान्न पाउनु पर्यो, चाहे त्यो सामुदायिक होस् संस्थागत होस्, विद्यार्थीले शिक्षा ल्याउन पाउनुपर्छ, बालबालिकाले शिक्षा ल्याउन पाउनुपर्छ। जस्तो समाजमा कस्तो हुन्छ भने बालबालिकाले आफूले चाहेको विद्यालयमा पढ्न पाउँदैन, कारण के त भन्दा पैसा।
पैसा
यसलाई मिनिमाइज कसरी गर्न सकिन्छ? बालबालिकाले चाहेको ठाउँमा पढ्न पाउने वातावरण कसरी सिर्जना हुन्छ?
अब यसलाई त अब चाहेको कुरा सबै त गर्ने पाइन्छ र होइन। अब नर्मल्ली जस्तै हाम्रो मेरै स्कुलको फी स्ट्रक्चर हेर्दाखेरि तपाईँको प्रश्नलाई मैले भन्दाखेरि विद्यार्थीले चाह्यो भने मेरो स्कुलको फी स्ट्रक्चरलाई चाहिँ तिर्न सक्छ, विद्यार्थीले तिर्न सक्छ त्यति चाहिँ जस्तो मलाई लाग्छ है। अब यसलाई चाहिँ सरकारी तौरबाट नै होइन केही हामीलाई पनि अनुदानका कुराहरू, जस्तै अनुदानका कुराहरू छन्, दिन सक्ने दिने होइन, अन्य निकायहरूबाट अनुदान कुरा गर्ने भने हामीले पनि त जस्तै फिस गर्न सक्यो, त्यो पनि भयो।
फी स्ट्रक्चर झार्नुहुन्छ भनेपछि तपाईँहरूले सरकारले
अनि अर्को यसैमा जोडिरहँदाखेरि जुन छात्रवृत्तिको कुरा छ, छात्रवृत्ति चाहिँ सरकारले नीतिमा कता कता राखेको छ होइन, तर त्यो चाहिँ
अनि तपाईँहरूले किन दिन सक्नुहुन्न? जस्तो सरकारले त यस्तो भनेको छ, नियमावलीमा पनि लेखिएको छ, राष्ट्रिय शिक्षा सरी यो शिक्षक सेवा आयोग नियमावलीदेखि लिएर शिक्षा नियमावली 2059मा, शिक्षा ऐन 2028मा पनि के उल्लेख गरिएको छ भने सङ्ख्याको आधारमा 500 होइन, 800 र 800 भन्दा बढी भनेको चाहिँ 8%, 10% र 12%।
हजुर
र यता राष्ट्रिय शिक्षा नीतिले के भनेको छ भने 10 देखि 15% चाहिँ निजी विद्यालयले छात्रवृत्ति दिने भन्ने कुरा चाहिँ नियमावलीमै उल्लेख गरेको कुरालाई तपाईँहरूले किन दिनुहुन्न त नि फेरि?
अब अरूले के गरेका छन् प्राइभेट विद्यालयले मलाई थाहा छैन, तर हाम्रो विद्यालयमा चाहिँ छात्रवृत्तिको व्यवस्था छ है।
होइन, तपाईँको मात्र विद्यालयको कुरा होइन, तपाईँ त एउटा निजी विद्यालयलाई प्रतिनिधित्व गर्ने प्रतिनिधि पात्रको हिसाबले निजी विद्यालयले किन सरकारले चाहिँ व्यवस्था गरेका व्यवस्थाहरूलाई चाहिँ किन चाहिँ
हामीले हजुर निजी विद्यालयले व्यवस्था गरेका हुँदैन केही। अब जस्तै यसलाई चाहिँ सरकारले नियमन गर्नु पर्यो होइन, सरकारले नियमन गर्यो भने नहुने भन्ने छैन, होइन
है ए बाबु, अनुशासनमा बस्नलाई पनि तपाईँहरूलाई बारम्बार अनुशासनमै बस भन्नुपर्छ र भने सरकारले त तपाईँलाई नीति बनाएर दिइसक्यो त, तपाईँहरू त्यो नीति अनुसार किन चल्न सक्नुहुन्न भन्ने मेरो प्रश्न हो क्या।
होइन, नीति यस्तो
तपाईँहरूलाई 10 देखि 15% सम्म विद्यार्थी सङ्ख्याको आधारमा कुल भर्नाको आधारमा छात्रवृत्ति दिनुहोस्, त्यो पनि विद्यार्थीहरूलाई चाहिँ गरिब, दलित, अपाङ्ग होइन चाहिँ छुट्याएर चाहिँ विभिन्न कोटा छुट्याएर दिनुहोस् भन्दाखेरि पनि तपाईँहरू चाहिँ प्यारेन्ट्सले कुरा गर्दाखेरि, अभिभावकले कुरा गर्दाखेरि के भन्नुहुन्छ, हामीले दिइसकेका छौँ भन्नुहुन्छ होइन, फेक डाटा देखाउनुहुन्छ क्या तपाईँहरूले।
हजुर
किन त्यस्तो?
होइन, त्यस्तो यो चाहिँ यस्तो चाहिँ यो अतिरञ्जित बनाइएको मात्रै हो।
त्यतिसम्म त अति त गर्नु भएन नि।
यसमा चाहिँ के छ भन्दाखेरि होइन, सुन्नुहोस्
कसरी अतिरञ्जित हुन्छ? तपाईँ अहिले नै म तपाईँको विद्यालयमा गएर रियल डाटा हेरेँ भने तपाईँले छात्रवृत्ति दिनुभएको छैन।
हजुर, हाम्रो स्कुलमा छ चिल्ड्रेन प्याराडाइजमा, कपिलवस्तुमा आउनुहोस्, चिल्ड्रेन प्याराडाइजमा आउनुहोस्, छात्रवृत्तिको व्यवस्था छ, हामीले गरेका छौँ है। अझ निजी विद्यालयले चाहिँ अझ मैले देखेको धेरैले कसरी गरेका छन् भन्दाखेरि जस्तै क्लास टपरलाई होइन यसरी दिने व्यवस्था पनि गरेका छन्, नभएको होइन, छ व्यवस्था छ छात्रवृत्तिको। तर शिक्षामा अझ पहुँच हरेक विद्यार्थीले चाहेको शिक्षा जस्तैको लागि हामीले व्यवस्था गर्न चाहने हो भने एउटा मुख्य उपाय भनेको छात्रवृत्ति नै हो।
जस्तै अर्को कुरा चाहिँ तपाईँहरूले आफ्नो पब्लिसिटीको लागि, विशेष गरी चाहिँ संस्थागत विद्यालयहरू राम्रा छन् भन्ने देखाउनको लागि, मैले भनेको होइन, समाजमा सुनेको कुरा हो है। फेरि तपाईँको र मेरो व्यक्तिगत पूर्वाग्रह र संस्थागत विद्यालयहरूसँग पूर्वाग्रहले सोधिएको प्रश्न होइन यो, मैले यता कता समाजमा सुनेको कुरा हो यो।
हजुर
जस्तै प्रभावित पार्नको लागि चाहिँ जस्तै विद्यार्थीको गुणस्तर भन्दा पनि होइन, क्वालिटी भन्दा पनि क्वान्टिटी फोकस्ड हुने प्राइभेट विद्यालयहरू त्यस्तो देखिन्छ भन्ने कुरा छ, कि यो साँचो हो?
हजुर हजुर, त्यो चाहिँ होइन, किनभने त्यो त डाटाले नै देखाउँछ है। प्राइभेट विद्यालयले दिइरहेको रिजल्ट तपाईँले ल स्कुल लेभलमा 6, 7, 8 मा त तपाईँको स्थानीय तह लिन्छ, 9सम्म ल विद्यालयले गर भन्नु होला होइन। तपाईँहरू जस्तै पत्रकारहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि एउटा अतिरञ्जित समाज कसरी हुन्छ, नकारात्मक कुरा फैलाउने होइन। तर
होइन, यसलाई नकारात्मकता भन्न मिल्दैन, मैले सुनेको कुरा हो यो समाजमा पहिले फैलिसकेको छ।
होइन यस्तो तपाईँले डाटा तपाईँले डाटा हेर्ने हो नि त, 8 कक्षाको डाटा हेर्नुहोस् होइन, एउटा अनि 10मा
होइन, तपाईँ 8 कक्षामा नजानु, अहिले तपाईँ तल कक्षामा जानुभयो भने बच्चाले क ख लेख्न चाहिँ उसलाई पुरै आउँदैन, तर तपाईँहरूले अपग्रेड गर्नुहुन्छ क्या।
हजुर
अब हुन त फेरि सरकारकै नीति के छ भन्दा फेल गराउन नपाइने नीति छ, उदार कक्षोन्नतिको व्यवस्था भएर होला तपाईँहरू सरकारलाई त्यहाँ चाहिँ तपाईँहरू सरकारलाई पछ्याउनुहुन्छ होइन, सरकारका नीति पछ्याउनुहुन्छ, तर छात्रवृत्ति दिने बेलामा चाहिँ नीति पछ्याउनुहुन्न, तपाईँहरू यहाँनिर खाडलमा पर्नु भएको छ क्या।
हजुर होइन, छात्रवृत्तिको व्यवस्था पनि छ केही हदसम्म, धेरै लगभग धेरै छ होइन, व्यवस्था छ है।
होइन, मार्क्स थपेर पास गराइदिन्छन् भन्ने पनि त्यो कुराको कुराकानी गर्नुहोस्
त्यो मार्क्स थपेर यस्तो छ, त्यो चाहिँ अब हाम्रो विद्यालयको हकमा मैले यो कस्तो भने मैले पनि सुनेको होइन, समाजमा सुनेको। अब यसलाई कसरी चिन्ने त भन्दाखेरि यसै वर्षदेखि चिल्ड्रेन प्याराडाइज इङ्ग्लिस बोर्डिङ स्कुल कपिलवस्तुमा म आफैले है सायद नेपालमै पहिलो प्राइभेट स्कुल होला जसले चाहिँ यो लाइभ कपी चेकिङको व्यवस्था गर्दैछ है। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब जो चाहिँ प्यारेन्ट्सले अभिभावकले चाहिँ विद्यार्थी यो स्कुलकोमा त नम्बर थपेर पास गराइन्छ भन्ने कुरालाई चिर्नको लागि लाइभ कपी चेकिङको अवधारणा चाहिँ हामीले अगाडि सार्दैछौँ। यो कसरी गरिन्छ त तपाईँलाई मैले यसको बारेमा भन्छु है। भनेको मैले स्कुलमा विद्यार्थी कपी स्मार्ट बोर्डमा चेक गरेर मैले देखाउँछु, त्यहाँ त्यो लाइभ चाहिँ टिचर अथवा त्यो लाइभ चाहिँ प्यारेन्ट्सले के गर्नुहुन्छ त घरमा बसेर युट्युबमा हेर्नुहुन्छ, कति नम्बरको क्वेसनमा मेरो छोरोले कति मार्क्स ल्यायो अथवा मेरो छोरीले कति मार्क्स ल्यायो होइन।
भनेको तपाईँको विद्यालयमा त्यो अभ्यास।
त्यो अवधारणा हामीले यो वर्षदेखि लागू गरेका छौँ। केलाई त भन्दा त्यही धेरै अभिभावकले चाहिँ यस स्कुलमा त विद्यार्थीलाई मार्क्स थपेर पास गराइन्छ माथि भन्ने कुरालाई चिर्नको लागि मैले यो अवधारणा चाहिँ अगाडि सारेको छु। यस वर्षदेखि सायद चिल्ड्रेन प्याराडाइज स्कुल चाहिँ पहिलो होला सायद प्राइभेट स्कुलमा, मैले अहिलेसम्म कुनै पनि स्कुलमा थाहा पाएको छैन यो व्यवस्था है।
अब जस्तै यो एसी खारेजीको कुरा पनि सुनिरहिएको छ होइन, अब उपसमितिले, शिक्षा उपसमितिले चाहिँ एसी खारेजको लागि चाहिँ कुरा गरिरहेको छ, खारेजी भयो अरे भन्ने यदाकदा सुनिएको छ नि त।
हजुर हजुर हजुर,
तपाईँहरू एसी खारेजी हुँदा ठिक खुसी कि एसी हुँदाखेरि खुसी?
हामी चाहिँ एससी हुँदाखेरि खुसी। हाम्रो लागि जुन अहिलेको प्रश्न र यो चाहिँ यो रिलेटेड प्रश्न छ कि अहिलेको प्रश्नमा निजी विद्यालयले चाहिँ मार्क्स थपेर पास गरेर पठाइन्छन् भन्ने थियो, त्यो त हामीले एससीको रिजल्ट देखाउन सक्छौँ नि त, त्यहाँनिर देखाउँछौँ नि त, त्यहाँ त मैले चेक गरेर मिल्छ मिल्दैन नि।
होइन, त्यहाँ पनि यस्तो छ गणेश सर, कुरा के छ भने तपाईँ विद्यार्थीले लेखेरै आउँछ भन्ने पनि छैन, कतिपय विद्यालयले सेन्टर किनेका पनि रेकर्डहरू छन्।
त्यो त तपाईँहरूले आफ्नो एउटा नकारात्मक सोचलाई हटाउनुहोस् पहिला। नकारात्मक सोच हो तपाईँहरूको पहिला त्यो है।
मेरो होइन।
तपाईँहरूले नै के गर्नु त, कसरी हुन्छ नकारात्मक होइन, त्यतातिर गयो भने त नकारात्मकै हुन्छ नि त होइन। ल भलै होला।
ल ठिक छ, तपाईँले भन्नुभएको चाहिँ हामीले हाम्रो चाहिँ संस्थागत स्कुलको रिजल्ट एसईमा देखाउँछौँ भन्नुभयो होइन।
हजुर हो,
कतिपय ठाउँमा चाहिँ सामुदायिक विद्यालयहरूले नेपाल टप गरेको, उत्कृष्ट जिपिए लिएको अहिलेको पछिल्लो अवस्थामा, त्यसले त्यो पनि सुन्नु भएको छ नि तपाईँले त्यो।
हजुर त्यो होइन, त्यो छ, मैले छैन भने सामुदायिक विद्यालयहरू पनि धेरै नमुना नै छन् है। जस्तै चितवनमा नारायणीमा उच्च मावि होइन, अनि बुटोलको कालिका मावि, यस्ता धेरै छन्। यी लगायत जस्तै काठमाडौँको ज्ञानोदय मावि होइन, धेरै छन् यस्ता विद्यालयहरू। नराम्रा छन् भन्न खोजेको होइन, तर यो जुन हाम्रो शिक्षाको गुणस्तरलाई हामीले माथि उठाउने हो भने हामीले के गर्नुपर्छ त, 10 कक्षामा एसएलसी एससी भनौँ अझ एससी हामीले इक्जाम लिनैपर्छ। तपाईँले आजभन्दा 8, 10, 10, 15 वर्ष अगाडिको इक्जाम्पल हेर्नुहोस् न, 60 साल यो 64 सालसम्म हो कि जस्तो लाग्छ मलाई। त्यतिखेर 9 र 10 को जुन सँगै इक्जाम हुन्थ्यो, 9 को र 10 को, हामीले 9 को 10 को एकैचोटि एसएलसी दिनु पर्थ्यो होइन। त्यो बेलाको प्रोडक्ट हेर्नुहोस् र अहिलेको प्रोडक्ट, अहिले जुन हाम्रो 10 कक्षा मात्रै हुँदा कति खस्केको छ होइन। अब झन् एसएलसी नहुँदाखेरि झन् कति खस्किन्छ होला त है।
अब त्यसमा मैले एउटा कुरा रिलेट गरेँ
हाम्रो सुन्नुहोस्, म पहिला भन्छु, हाम्रो गुणस्तर मापन गर्ने भनेको बच्चा पढ्न सुरु गरेपछि 8 कक्षा गएर स्थानीय तहले लिने हो होइन अहिलेको समयमा।
अहिलेको समय।
अनि त्यस पछाडि एकैचोटि 12मा गइरहँदा त होइन झन् हाम्रो गुणस्तर के हुनसक्छ त, घट्न खस्किन सक्छ। हामीले त चेक गर्नु पऱ्यो नि त, हामीले उत्पादन गरेका हाम्रा विद्यार्थी कुन अवस्थामा छ के छ भनेर 8 पछि त हामी 10मा चेक गर्नु पायो नि त एकचोटि होइन र। त्यही भएर मेरो भनाइ चाहिँ के हो त भन्दा एसई चाहिँ हुनु नै पर्छ है। यदि हामीले गुणस्तर शिक्षा प्रदान गर्ने हो, गुणस्तर विद्यार्थीको उत्पादन गर्ने हो भने हामीले एसई गर्नु पर्छ।
तपाईँले गुणस्तर उत्पादनको कुरा त भन्नुभयो, तपाईँको विद्यालयमा भएका गुणस्तर उत्पादनसँग सम्बन्धित तपाईँको विद्यालयका विशेषताहरू के के छन्,
फर्स्टमा त मैले यस विषयमा भन्नुपर्दा संस्कार सहितको सार्थक शिक्षा भन्छु मैले है।
त्यो भनेको के हो?
यसमा चाहिँ विद्यार्थीलाई शिक्षा मात्रै नभएर संस्कारसित जोड्ने। जस्तै हामीले के देख्न सक्छौँ भने अहिलेको हाम्रो जुन संस्कार छ, नमस्ते गर्ने, जुन ढोग गर्ने, यो सानोतिनो कुरा हो नि, सुन्दा सानो लाग्छ नि, तर यो अहिलेको विद्यार्थीमा, अहिलेको बच्चा बच्चीमा यो हराइसकेको लोप भइसकेको छ कि एक प्रकारले। सपोज विद्यार्थी स्कुलबाट छुट्टी भएर घर जाँदैछ, घरमा पाहुना आउनुभएको छ, उसलाई केही थाहा छैन, को हो के हो मतलबै छैन होइन। हो त्यहाँनिर उसलाई चाहिँ के गर्नु पऱ्यो, उसले नमस्ते गर्ने हो कि ढोक गर्ने हो कि होइन, जस्तै बाबा आमालाई बिहान उठेर ढोक गर्ने हो कि होइन, त्यो एउटा हाम्रो जुन संस्कार छ नि त ती लगायत यो त एउटा मैले इक्जाम्पल भने तपाईँलाई, यो संस्कार सहितको सार्थक शिक्षाको कुरामा यो भने मैले। अनि अर्को प्रविधिको कुरा आउँछ होइन, अनि जीवन उपयोगी शिक्षा, जस्तै विद्यार्थीले जस्तै घरमा चाहिँ बाबा मम्मीले धानमा किरा लाग्यो भनेर चिन्तित भइरहँदा विद्यार्थीले चाहिँ घरमा यता स्कुलमा आएर टिचरसित सोधेर हुन्छ कि अन्य साथीभाइहरूसित सोधेर हुन्छ कि कृषि विज्ञसित सोधेर हुन्छ कि यो धानमा चाहिँ किरा लाग्नु कारण यो हो है, यसले गर्दा चाहिँ धानमा किरा लागेको। जस्तै अब मौसमी खेतीको विषयमा यो सिजनमा चाहिँ यो फलाइन्छ, यो विषयमा चाहिँ हामीले सिकाउँछौँ विद्यार्थीलाई।
तपाईँहरू स्कुलमा सिकाउनुहुन्छ त्यस्ता कुरा,
स्कुलमा रोप्न लगाउने चाहिँ होइन फेरि होइन, त्यसलाई व्यवसाय खेती गर भन्ने पनि होइन, तर के हो त भन्दा त्यो त उसलाई नर्मल चाहिने कुरा हो नि त होइन र, जीवन उपयोग उसको जीवनमा उपयोगी हुने कुरा हो नि त, उत्पादनमुखी हो।
उत्पादनमुखी शिक्षा,
उसले चाहिँ घर गएर बाबा मम्मीलाई भोलि यो समय चाहिँ काउली लाउने सिजन हो है बाबा, अथवा काउली लाउने सिजन हो है आमा भनेर भनिरहँदाखेरि आमा बाबालाई पनि एउटा गर्वको कुरा हो, एउटा त्यो भयो। अर्को परियोजना होइन, विद्यार्थीलाई चाहिँ समस्या दिने, विद्यार्थीलाई सल्भ गर्न लाउने एउटा त्यो तरिका भयो। अर्को दूर शिक्षा कुरा भयो। दूर शिक्षामा हामीले के भन्छ अहिलेको अब यत्रो प्रविधि मैत्री भइरहँदाखेरि कोडिङका कुरा, रोबोटिक्सको कुरा होइन, पाइथनको कुरा, त्यो कुराबाट विद्यार्थीलाई हामीले भोलि वेबसाइट बनाउने हो कि होइन, इनोभेटिभ बनाउने होइन, हो यावत लगायत यस्तै धेरै हाम्रा विशेषताहरू छन् जुन चाहिँ हामीले लागू गरेका छौँ र विद्यार्थीहरूले प्रयोगमा केही प्रयोगमा ल्याइसक्नु भएको छ।
इनोभेटिभ
यसलाई चाहिँ हामीले बिस्तारै अगाडि बढाउँदैछौँ
भनेको चिल्ड्रेन प्याराडाइजमा ती खालका कुराकानी हामीले देख्न सक्छौँ।
मजाले मजाले।
ठिकै छ, त्यो राम्रो पक्ष पनि हो। जस्तै अब पछिल्लो समयमा गणेश सरलाई यहाँ मैले तपाईँसँग कुरा गर्दै गर्दा मेरो दिमागमा एउटा प्रश्नले मलाई छोयो। अहिले पछिल्लो ट्रेन्ड के छ भने नेपालमा युवा छैनन् होइन, शिक्षामा अझ विशेष गरी युवाको आकर्षण घट्दो छ भनिरहेर हामीले पढेको, देखेको, सुनेको पनि हो होइन।
हजुर हजुर।
गाउँ रित्तिँदैछन्, युवाहरू विदेश गइरहेछन्, सहरमा भएका युवा पनि शिक्षण पेसातर्फ आकर्षण कम छ देख्छौँ। तर तपाईँ काठमाडौँमा धेरै लामो समय बसेर अध्यापन गराएर होइन, इभन तपाईँ त लोकसेवा आयोगका कक्षाहरू पनि लिनुभयो, तर तपाईँलाई कहिले विदेश जाउँ अथवा फर्दर स्टडीको लागि चाहिँ बाहिरै गएर गरौँ भन्ने सोच किन नआएर आफ्नै देशमा चाहिँ विद्यालय नै चलाएर बस्नुभयो तपाईँ?
मलाई चाहिँ यस विषयमा धेरै साथीहरूले, धेरै युवाहरूले देशमा केही पनि छैन भनिरहँदा मैले देशमा सब थोक छ, धेरै थोक छ भनेर त्यसको उदाहरण बन्न चाहन्छु म है। धेरै वर्ष शिक्षण पेसामा लागिरह्यो, बालबच्चासित घुमियो, बालबच्चासित उनीहरूसितै खेलियो, रमाइयो होइन। मैले चाहिँ यसैलाई के गर्दा यसमा चाहिँ म सन्तुष्ट भएँ यसैमा है। सबभन्दा ठुलो कुरो सन्तुष्टि हो, सिकाउनुमा सन्तुष्टि भएँ म।
सिकाउनुमा, सिकाइमा तपाईँ सिकाइमा सन्तुष्ट हुनुभयो।
हामी मेन कुरो भनेको हामी जे गर्छौँ त्यसमा सन्तुष्टि हुनु पर्यो। अब यही फिल्डमा जस्तै म पनि शिक्षक हो, अन्य मेरो साथ धेरै साथीहरू हुनुहुन्छ, शिक्षक साथीहरू। अब उहाँहरूले चाहिँ असन्तुष्ट हुनुहुन्छ, उहाँ उता अर्कोलाई निजामती कर्मचारीलाई देखाउनुहुन्छ, उता ठिक छ, फेरि निजामती कर्मचारीलाई भेट्यो उहाँले चाहिँ शिक्षकै ठिक छ भन्नुहुन्छ। आफ्नो कुरा चाहिँ कसैलाई पनि भेटे ठिक नलाग्ने कि बेठिक लाग्ने, त्यो केले गर्दा हो भन्दा असन्तुष्टिले गर्दा। यो भएको
तपाईँलाई होइन, शिक्षण पेसामा तपाईँले जस्तो आबद्ध हुँदै गर्दाखेरि एउटा शिक्षक भएर तपाईँले काम गरिरहनु भयो होइन लामो समयसम्म, तर विद्यालय सञ्चालकको रूपमा आउँछु भन्ने जुन मोटिभ्स कहाँबाट कसरी जन्मियो तपाईँ?
यो चाहिँ अब ठ्याक्कै भन्नुपर्दा तपाईँलाई म काठमाडौँमा अध्यापन गराइरहँदाखेरि धेरै संस्थाहरूमा अध्यापन गराएँ। त्यहाँ अध्यापन गराउँदाखेरि के भयो भने अब आफू त्यहीँ काम गरिरहँदाखेरि यस्तो भयो, यस्तै सञ्चालकहरूले गरिरहँदाखेरि यस्तो निर्णयहरू गरिरहँदाखेरि यस्तो चाहिँ गरिदिएको भए हुन्थ्यो नि भनेर मलाई लाग्थ्यो, मैले भन्थेँ पनि उहाँहरूलाई। तर उहाँहरूले मेरा यी जति पनि आइडियाहरू थिए तिनीहरूलाई चाहिँ उहाँहरूले व्यवस्था गर्नुहुन्थ्यो कि, अनि मलाई लाग्थ्यो कुनै दिन म पनि उहाँहरू जस्तै त्यही ठाउँमा भएर स्कुल खोलेर खोल्ने चाहिँ मैले एउटा सपना चाहिँ देख्छु मैले होइन, सपना चाहिँ मैले बुन्छु मैले, र उहाँहरूको ठाउँमा बसेर मैले जुन चाहिँ अहिले कुरा सोचेको छु त्यो कुरा चाहिँ मैले लागू गर्छु भन्ने मैले एउटा सपना बुनेको थिएँ मैले।
आफ्नो योजना
यो चाहिँ त्यही भएर मैले के भन्छु भन्दाखेरि साथीहरूलाई जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले सपना चाहिँ देख्नुहोस् है, बेजोड सपना देख्नुहोस् होइन। सपना देखेपछि असम्भव छैन, सम्भव छ होइन। कस्ता कस्ता कुरा त सम्भव भयो भने होइन, यो त सपना देखे पछाडि अहिले मैले के गरिरहेको छु त भन्दाखेरि मैले जुन त्यो कुरा सोच्दाखेरि मैले गरौँ भन्दाखेरि नभएका कार्यान्वयन नभएका कुराहरू थिए ती अहिले मैले मेरो स्कुलमा अहिले कार्यान्वयन गर्न पाइरहेको छु। मलाई एकदम गर्व लाग्छ यस कुरामा।
जस्तो युवाहरूमा विशेष गरी शिक्षण पेसातर्फको आकर्षण घट्दो पछिल्लो समय जब राष्ट्रिय शिक्षा नीति 2076 मा के उल्लेख गरिएको छ भने यो विश्वविद्यालयका उत्कृष्ट विद्यार्थी अथवा मेधावी विद्यार्थीहरूलाई शिक्षण पेसामा आकर्षण गर्ने भन्ने नीति राखिएको छ कि एउटा कार्यनीति। किन चाहिँ त्यो कार्यनीति राखियो होइन, एउटा चाहिँ सैद्धान्तिक हिसाबमा चाहिँ आयो, तर व्यवहारिक हिसाबमा अझै पनि जस्तै हाम्रो देशका विश्वविद्यालयमा जस्तो त्रिभुवन विश्वविद्यालयकै कुरा गरौँ होइन, सरकारी निकायकै कुरा गर्दा त्रिभुवन विश्वविद्यालयबाट उत्कृष्ट नम्बर ल्याउने विद्यार्थी शिक्षण पेसामा जानुहुन्न। खास उहाँहरूलाई के कारणले रोकेको तपाईँलाई के लाग्छ? तपाईँ पनि एउटा युवा शिक्षक हुनुहुन्छ, हामी युवाहरूको लाइक माइन्डेडहरूको त कन्सेप्ट एउटै हुन्छ,
यो चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो देशमा शिक्षालाई अलिकति साइड लगाइयो कि व्यवस्थित गरियो होइन, यसलाई चाहिँ अलिकति व्यवस्था गरियो, अलिकति चाहिँ शिक्षाले नै मानिस बनाउने हो होइन।
व्यवस्था जस्तो भयो भन्न खोज्नुभयो
जस्तै जति पनि इन्जिनियर बन्नु भएको छ, पाइलट बन्नु भएको छ, जति पनि टेक्निसियन हुनुहुन्छ, जो हुनुहुन्छ उहाँलाई कसले बनाएको र? शिक्षकले होइन र? शिक्षकले नै उत्पादन गराए होइन र? शिक्षक भनेको त मान्छे बनाउने काम हो नि त। अरूले बनाउनु होला, फलाम बनाउनु होला, गाडी बनाउनु होला, बाइक बनाउनु होला, तर त्यो बनाउने मान्छे बनाएको कसले त? शिक्षकले होइन र? त्यही भएर त्यो क्षेत्रमा चाहिँ शिक्षक चाहिँ अब्बल हुनुपर्छ होइन। शिक्षकले चाहिँ आफूले जुन कुरा विद्यार्थीलाई सिकाउने हो त्यो कुरामा आफू पनि पूर्ण हुनुपर्छ, त्यसमा तयारी भएरै त्यहाँनिर होमिनुपर्छ होइन। अब त्यही भएर जति पनि युवाहरू हुन्छ उहाँहरू चाहिँ यस क्षेत्रमा केही छैन होइन कि जति पनि छ आउनु पर्यो भन्न चाहन्छु,
भनेर आउनु पर्यो भनेको दिमागी रूपबाटै नकारात्मकतालाई हटाउनु पर्यो भन्ने चाहिँ तपाईँको।
हटाउनु पर्यो हो। आम मानिसबाट के भनिन्छ भन्दा पैसा छैन भन्ने कुरा गरिन्छ कि।
जस्तो मैले एउटा अलि काल्पनिक कुरा तपाईँलाई सोधेँ मैले, यदि तपाईँलाई देशको शिक्षाको जिम्मेवारी प्रदान गरिन्थ्यो भने शिक्षाका विभिन्न नियमन निकायमा अथवा चाहिँ नीति बनाउने ठाउँमा तपाईँलाई जिम्मा दियो भने तपाईँले कस्तो खालका नीति बनाउनुहुन्थ्यो?
नीति बनाउने त पहिला सुरुमा समय सापेक्ष हामीसित हामीले हाम्रो समयअनुसार त्यसअनुसार
होइन, अब अर्को देशीमा रिलेट गरेँ, तपाईँले सामुदायिक विद्यालयलाई बढी जोड दिनुहुन्थ्यो कि संस्थागत विद्यालयलाई?
अब समय सापेक्ष शिक्षामा चाहिँ जोड दिनु पर्थ्यो, बजेट हेरेर होइन। हामीले अब जस्तै शिक्षामा चाहिँ गर्छु भनेर गरिरहँदा बजेटलाई नहेरेर पनि भएन फेरि होइन। जुन अहिले हाम्रो यो शिक्षा आन्दोलनले गर्दा किनभने सरकारलाई त्यो उनीहरूको मागलाई चाहिँ सम्बोधन गर्दिनँ भन्ने थियो होला र गर्न मन त थियो होला नि, तर केले रोक्छ त बजेटले।
हो, यो कुरा जोड्नुभयो, तपाईँहरू त खुसी हुनुहुन्छ होला नि त होइन, रमाइरहनु पनि भयो होला। शिक्षकको आन्दोलन यता चर्किरहँदा उता तपाईँहरू त बच्चा भर्ना अभियानदेखि लिएर पढाइ सञ्चालन पनि गर्नु।
तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि जेमा पनि नकारात्मक कुरा ल्याइहाल्ने होइन। अब तपाईँहरूले देख्नुभयो होला नि त, तपाईँहरूले के अरे सरकारी विद्यालयले चाहिँ यता आन्दोलन टिचरहरू आन्दोलनमा आए, विद्यार्थी यदि सबै प्राइभेटले लगिदियो, तपाईँले
त्यो आन्दोलनमै त्यो शिक्षकहरूबाट त्यो खालको एउटा कुरा सुनिएको थियो।
अनि रिजल्ट चाहिँ विद्यार्थीको अघिल्लो क्लासको रिजल्ट ननिकालिदिने, सरकारी विद्यार्थीले ननिकालिदिने होइन। अनि रिजल्ट नआएसम्म अर्को विद्यालय भर्ना गर्न आउँछ, अर्को विद्यालयले भर्ना लिन्छ विद्यार्थीलाई। त्यस्तो छैन, कोही पनि सरकारी स्कुलको विद्यार्थीहरू मैले हाम्रोमा त्यसरी आएको देखेको छैन। जो चाहिँ पहिले आउने माइन्ड मेकअप बनाउनुहुन्थ्यो उहाँहरू आउनुहुन्छ। हामीले त्यसरी कसैलाई करकाप गरेका छैनौँ, किनभने उहाँहरूले देख्नु भएको छ नि त यहाँनिर चाहिँ आफूलाई अब्बल बनाउनको लागि आफूलाई म चाहिँ अब अझ राम्रो चाहिँ गर्न चाहन्छु भनेर आउनुहुन्छ उहाँहरू आफै
अनि यत्रो आन्दोलन चलिरहँदा तपाईँहरूले चाहिँ निजी स्कुलका शिक्षकले चाहिँ सरकारी स्कुलका शिक्षकहरूलाई सपोर्ट गर्नु भएन नि?
होइन। चाहिने जस्तै जति पनि गर्नुपर्ने हो एउटै हो होइन, गर्नुपर्ने जति पनि मागहरू छन् शिक्षकहरूको पुरा गरिदिनु पर्ने होइन, जति पनि जायज माग छन् त्यो मागलाई चाहिँ पुरा गर्नुपर्छ सरकारले होइन।
आखिर शिक्षक शिक्षक त एउटै हो नि त।
तर मैले एक दुईवटा के देखेँ भन्दाखेरि जो चाहिँ करार अस्थायीमा मैले धेरै मार्केटमा बाहिर सुनेको अझ बढी त्यसरी चाहिँ जस्तै अहिले हामीले योभन्दा अगाडि के कुरा गऱ्यौँ भने युवाहरू चाहिँ देशमा बस्ने वातावरण कसरी बनाउनु त भन्दा अब सरकारले चाहिँ अस्थायी करारलाई चाहिँ आन्तरिक प्रतिस्पर्धा थाहै गराउने अनि त्यो रहेको युवाले खुल्ला स्वच्छ प्रतिस्पर्धा गर्छु भनेर बस्ने हो कहाँ जाने?
खुल्ला स्वच्छ प्रतिस्पर्धा
अब त्यो विश्वविद्यालय टपरको नीतिमा ल्याउने, विश्वविद्यालय टपरलाई चाहिँ शिक्षामा चाहिँ जोड्ने भनेर ल्याउने, अनि यतातिर अस्थायी करारलाई अस्थायी करार जति पनि शिक्षकहरू हुनुहुन्छ उहाँलाई चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट थाहै गराइदिने। अहिले देख्नु भएको छैन त्रिभुवन विश्वविद्यालयको हालत, कहिले 2 वर्षसम्म हुँदैन, कहिले 3 वर्षसम्म हुँदैन। आन्तरिक के अरे करारको अस्थायीको प्राध्यापकले आन्दोलन गरिरहेको जस्तै परीक्षा 3 वर्ष 4 वर्ष भइसक्यो परीक्षा नभएको, आयोगको त्रिवि सेवा आयोगको परीक्षा नभएको त्यो अवस्था भोलि अहिले त एटलिस्ट शिक्षक सेवा आयोगको वार्षिक रूपमा परीक्षा भइरहेको छ। भोलि यो गरिरहँदा शिक्षक सेवा आयोगमा पनि यो अवस्था नआउला भन्न सकिँदैन। अनि अहिले रहेका युवा कहाँ बस्ने? पठाउने विदेश, फेरि रित्तो बनाउने।
त्यो त सरकारलाई भन्नुपर्छ तपाईँहरूले।
अब तपाईँहरूले चाहिँ अनि तपाईँहरू चाहिँ मिडियाको चाहिँ हात छैन, मिडियाले तपाईँले यो कुरा चाहिँ जायज माग चाहिँ तपाईँहरूले माथि उठाउनु पर्दैन। तपाईँहरू चाहिँ जति बेला नि प्राइभेटले चाहिँ सरकारी स्कुलको विद्यार्थी ल्यायो, चाहिँ मार्क्स बढी दियो, यही कुरा मात्रै थप्ने हो। सकारात्मक कुरा पनि हेर्नुहोस् न, खालि नकारात्मक कुरा मात्रै गर्ने। अनि चाहिँ मिडियाको पनि त हात छैन, चौथो अङ्ग भएर तपाईँलाई राखेको होइन।
मिडियाले चाहिँ के गर्ने हो भने खासमा भएका कुरालाई यथेष्ट प्रमाणसहित प्रवाहन गर्ने हो।
हो यथेष्ट जे हो त सत्य तथ्य लानु पऱ्यो कि अतिरञ्जित बनाएर चाहिँ नकारात्मक कुरा मात्रै माथि लाने, निकाल्ने, बाहिर समाजमा जनतालाई छर्ने त्यो काम गर्नु भएन। तथ्यपरक रूपमा रहेर के छ यथार्थ कुरा त्यो कुरा चाहिँ तपाईँहरूले दिनु पर्यो होइन। जुन तपाईँलाई मैले भने अहिले केही कुरा
हजुर, अब जस्तै अब हामी कार्यक्रमको करिब अन्त्यमा छौँ। गणेश सर, तपाईँसँग धेरै छलफल गर्ने मन हुँदाहुँदै पनि हामीलाई केही समयले रोक्यो होइन। अब अन्तिममा म तपाईँलाई तपाईँको विचारको कुरा राख्न भन्छु, शिक्षासँग सम्बन्धित नै छ, त्यो विचारको कुरा राख्नु होला। जस्तै विद्यालयमा असल अभ्यास, जस्तै ग्यामिफिकेसनको कुरालाई पनि जोडिएको छ होइन, बच्चाहरूलाई चाहिँ खेल्दै सिकाउँदै गर्ने भनेर चाहिँ जस्ता खालका कार्यक्रमहरू पनि ल्याइएको छ, मन्टेश्वरीका अवधारणाहरू पनि ल्याइएको छ। यहाँको विद्यालयमा त्यस्ता खालका कार्यक्रमहरू के कस्ता लन्च गर्नुभएको छ तपाईँले?
हामीले चाहिँ
किनकि जुन कार्यक्रमहरू अरूका लागि पनि अनुकरणीय हुन सक्छन् होइन, तपाईँले ल्याएका ती बेस्ट प्र्याक्टिसेसहरू जुन चाहिँ ग्यामिफिकेसन थ्रु अ लर्निङ भन्छ, त्यो कस्ता कस्ता कार्यक्रम ल्याउनु भएको छ?
हजुर
अथवा
हामीले चाहिँ यसमा तपाईँलाई भन्नुपर्दा विशेष गरी दूर शिक्षा यसलाई हामीले आबद्ध भइसकेका छौँ। हामीले यसमा चाहिँ विद्यार्थीहरूलाई रोबोटिक्सको कुरा, कोडिङको कुरा, पाइथनको कुरा यसमा विद्यार्थीलाई जोड्छौँ एउटा। अर्को स्क्राबल क्लब जुन यो ग्यामिफिकेसन विथ लर्निङ भन्छ यसलाई होइन, यसमा पनि हामी जोडेका छौँ विद्यार्थीलाई। त्यसमा विद्यार्थीले सिक्दै खेल्दै सिक्दै भन्छौँ नि हामीले, खेल्दै सिक्दै त्यसमा पनि गर्न चाहन्छ। त्यस्तै अन्य जस्तै अब त्यो कोडिङ मार्फत होइन, अनि पाइथन मार्फत, त्यस पछाडि गएर रोबोटिक्सको कुरा मार्फत विद्यार्थीले भोलिका दिनमा जस्तै मैले यसको लागि के इक्जाम्पल दिन्छु भने तपाईँलाई, हामीले अहिले देख्न सक्छौँ नि एउटा 7-8 मा पढ्ने बच्चाले चाहिँ फेसबुकको बगको कुरा पत्ता लगाएर त्यहाँको तिनीहरूको साइबर क्राइम के थियो त्यो कुरा पत्ता लगाएर यति प्राइस पायो भनेर भोलि हाम्रो कपिलवस्तुबाट त्यो नआउला भन्न सकिँदैन। हामीले त्योसम्म सोचेका छौँ, विद्यार्थीलाई त्यो ठाउँसम्म पुर्याउने प्रयत्न चाहिँ हामीले गरेका छौँ। त्यसको लागि हामीले दूरशिक्षा भने मैले, स्क्राबल क्लब भने, त्यस्तै अन्य वेबसाइट बनाउनेदेखि लिएर अन्य चाहिँ हामीले विद्यार्थीलाई सिकाउने व्यवस्था चाहिँ हो जोड्नु भएको छ।
त्यसलाई गेमिफिकेसनसँग जोड्नु भएको छ। अब ठ्याक्कै म तपाईँलाई अन्तिम एउटा प्रश्न सोध्छु होइन, तपाईँ यहाँबाट काठमाडौँबाट विशेष गरी कपिलवस्तुमा गएर विद्यालय सञ्चालन गर्नुभएको छ, ठ्याक्कै तपाईँको एउटा मात्र उद्देश्य के हो? काठमाडौँलाई छोडेर कपिलवस्तुमा गएर विद्यालय सञ्चालन गर्ने, विद्यालय स्थापना गर्ने, विद्यालय सञ्चालकको रूपमा रहनुभयो, जुन तपाईँको आफ्नो पीडा थियो त्यति बेला शिक्षक हुँदाखेरि आफूले गर्न नपाएका कुराकानी त छुट्टै भयो, ठ्याक्कै त्यस पछाडिको तपाईँको दूरदृष्टि के छ?
यसमा चाहिँ मानिसहरूले नेपालमा केही छैन भनेर विदेश गइरहँदा मैले चाहिँ काठमाडौँमा मात्रै सब थोक होइन, काठमाडौँभन्दा बाहिर पनि केही छ भन्ने मानिसलाई एउटा देखाउनको लागि पनि त्यो चाहिँ मैले त्यहाँबाट जस्तै त्यसको लागि मैले बोलेर हुँदैन नि, त्यहाँ काठमाडौँमा मात्रै केही छैन, काठमाडौँ बाहिर पनि केही छ भनेर देखाउनको लागि म स्वयं आफै त्यहाँ उपस्थित भएर त्यस क्षेत्रलाई चाहिँ एउटा शिक्षाको चाहिँ उज्यालो छर्नको लागि देशमा त्यहाँका मानिसलाई, त्यहाँका विद्यार्थीहरूलाई देशमा चिनाउनको लागि म चाहिँ कपिलवस्तु जानेको मेरो मुख्य उद्देश्य शिक्षा क्षेत्रमा काठमाडौँभन्दा बाहिर पनि केही गरौँ, त्यहाँ पनि छ है भन्ने। जस्तै हामीले अहिले त हाम्रो ग्रेडिङ प्रणाली आइसक्यो, यसमा चाहिँ अब नेपाल फर्स्ट आउँदैन। पहिला केही वर्ष अगाडि जुन हाम्रो पर्सेन्टेज आउँथ्यो त्यति बेला हामीले धेरै जसो मानिसहरू बुटोलबाट चाहिँ होल फर्स्ट भएको हामीले देख्थ्यौँ नि त। त्यति बेला काठमाडौँ आखिर पढाइ त काठमाडौँ पनि हुने हो, काठमाडौँ राम्रो त हामीले नेपालको सहर हो होइन, राजधानी हो, काठमाडौँ काठमाडौँ भनिन्छ, तर नेपाल फर्स्ट त त्यहाँबाट हुन्थ्यो नि त। हो त्यस्तै त्यो चाहिँ मैले के गर्छु त कपिलवस्तु बनाउन चाहन्छु मैले।
भनेको कपिलवस्तुलाई शैक्षिक हबको रूपमा विकास गर्नुहुन्छ।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद, आइदिनु भयो, मिठो कुराकानी भयो।
समय दिनुभयो तपाईँलाई, यसको लागि धेरै धेरै धन्यवाद। फेरि फेरि तपाईँसित बहस गरौँला होइन, यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस्। दर्शकवृन्द, आज हामीले शिक्षा विशेष छलफल गऱ्यौँ। हामीले चिल्ड्रेन प्याराडाइज स्कुल कपिलवस्तुका सहायक प्राचार्य गणेश अधिकारी सरसँग विविध विषयमा छलफल गऱ्यौँ। यी र यस्तै विषयवस्तु लिएर आगामी बसाइमा पनि उपस्थित हुनेछौँ। अहिले आज्ञा दिनुहोस्, नमस्कार।